हामी के कुरामा अस्पष्ट हुन जरुरी छैन भने यी विषय भनेका मुलुकका ठुला राजनैतिक मुद्दा हुन् र सानातिना प्रयासले मात्रै यी समस्याहरू समाधान हुँदैनन् र यी मागहरू पुरा हुँदैनन् भन्ने कुरा हामीले बुझेनौँ भने हामी निराश हुन्छौँ। त्यसैले हेमविक्रम सिलवालजीले यी विषयलाई सत्याग्रहको माध्यमबाट उठाउनुभयो, त्यसको लागि उहाँ बधाईको पात्र हुनुहुन्छ। हामी आज मुलुक ज्यादै ठुलो सङ्कटमा छ र हामी विभिन्न किसिमका छलफलमा आज नेपाली समाज रुमलिएको अवस्था छ। के नेपाली समाजलाई साँच्चै गणतन्त्रले बचाउला? केही विचारहरू यस्ता छन्, केही राजनीतिक दलहरू, सत्तासीन दलहरू र केही मित्रहरू गणतन्त्र नै अन्तिम विकल्प हो भन्ने सोचमा हुनुहुन्छ भने केही मित्रहरू, केही साथीहरू होइन, गणतन्त्रले मुलुकलाई बचाउँदैन, गणतन्त्रले यो मुलुकलाई समाप्त पार्छ, गणतन्त्रको कारणले अहिले मुलुकमा बेथिति, अन्याय, अत्याचार, लुटतन्त्र, भ्रष्टाचार र मुलुकको सीमा नै मिचिँदाखेरि पनि सरकार नागरिकलाई झुक्क्याउने र ढाँट्ने खेलमा उर्लेको छ। त्यसैले गर्दाखेरि यो गणतन्त्र मुलुकको हितमा छैन, फाइदामा छैन, त्यसैले राज संस्था चाहिन्छ भन्ने अर्को विचार छ। यी दुईटा विचारहरू अहिले मुलुकमा सशक्त रूपमा अगाडि बढेको अवस्था छ। यसलाई म आफै पञ्चायतको विरुद्धमा लडेको व्यक्ति हुँ। पञ्चायतको विरुद्धमा लड्दाखेरि म आफै 3.5 वर्ष जेलमा बसेँ र के लाग्थ्यो भने दुई चारजना तिमीहरू पञ्चायतको विरुद्धमा लड्दाखेरि पञ्चायत जान्छ र पञ्चायत हल्लेला र भनेर मानिसहरूले भन्थे। तर त्यो विचार समाज र राष्ट्रभन्दा गलत दिशामा हिँडेको हुन्छ। त्यस्ता विचारहरू कुनै न कुनै दिन अन्त्य हुन्छन्। त्यसैले आज मैले के देख्छु भने व्यक्तिगत रूपमा गणतन्त्र यो मुलुकको विपरीत दिशामा हिँडेको छ। गणतन्त्र आफैमा खराब कुरा होइन, तर नेपालको परिस्थितिमा, नेपालको जुन जियोपोलिटिकल भौगोलिक संरचना छ, राजनीतिक संरचना छ, यो भौगोलिक र राजनीतिक संरचनामा गणतन्त्र नेपालको हितमा छैन। र गणतन्त्रको एजेन्डालाई हेर्ने हो भने हिजोका आन्दोलनकारी शक्ति, हिजोको आन्दोलनमा हामी सबैजना नै थियौँ, त्यो आन्दोलनमा पनि गणतन्त्रको एजेन्डा कसैले पनि उठाएको एजेन्डा थिएन। एकाएक गणतन्त्रको एजेन्डा आयो। तपाईँ हेर्नुहोस्, 12 बुँदेमा पनि गणतन्त्र भन्ने काहीँ पनि लेखिएको छैन। र यहाँ धेरै विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ, हाम्रो डाक्टर साहब पनि यहीँ हुनुहुन्छ र डाक्टर साहबले भन्नुभएको छ, इभन माओवादीले आफ्नो जनयुद्धको क्रममा नेपालमा राज संस्था चाहिन्छ र राजालाई सिँगानुको भूमिकामा स्वीकार्न हामी तयार छौँ भनेर राज संस्थासँग वार्ता नै गरेको थियो। र 12 बुँदेमा पनि काहीँ पनि राज संस्थालाई हटाउने भन्ने कुरा काहीँ पनि छैन, गणतन्त्र स्थापना गर्ने भन्ने कुरो काहीँ पनि छैन। तर कसरी मुलुकमा गणतन्त्र आयो, यो आफैमा एउटा ठुलो खोजको विषय छ। त्यसैले के देखिन्छ भने आजका नेपालमा जब गणतन्त्र स्थापना भयो त्योदेखि पछाडिका सिङ्गो घटनाक्रमलाई हेरेको खण्डमा गणतन्त्रले मुलुकको हितमा काम गर्न सकेन भन्ने कुरा स्पष्ट भएको छ। तर हामी यो सत्य पनि नबिर्सौँ कि राजनैतिक शक्ति आफ्नो हातमा लिएर शासन सत्ता गर्ने राजतन्त्रले पनि यो मुलुकलाई हित गर्न सकेन। त्यसैले हामी दुवै किसिमका अतिवाद, गणतन्त्रको अतिवाद र राजावादी अतिवाद, यी दुईटै अतिवादलाई परास्त गर्न सक्यौँ भने मात्रै यो मुलुक बच्छ। त्यसैले नेपालका लागि नेपालीले के एजेन्डा अगाडि सार्यो भने यो मुलुकलाई बचाउनका लागि राजा नागरिकको कित्तामा आउनुपर्छ। नागरिक र राष्ट्र राजाको कित्तामा जाने होइन कि राजा नागरिकको कित्तामा आउनुपर्छ। अर्थात् राजा संविधानभित्र बस्नुपर्छ, राजा संसदभित्र बस्नुपर्छ, नागरिकले नै चुनेका प्रतिनिधिहरूले संसदले पृथ्वीनारायण शाहको वंशजलाई राष्ट्रको प्रमुख बनाउनुपर्छ। त्यो को हुने भन्ने कुरा संसदले नै निर्णय गर्नुपर्दछ। तर त्यो राजाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन, लोकतन्त्रमाथि आक्रमण गर्नु हुँदैन र मुलुकको एकताको प्रतीक भएर बस्नुपर्दछ भन्ने हामीले धारणा अगाडि सार्यौँ, जसलाई हामीले स्थायी संरचनाको धारणा भन्यौँ। त्यो स्थायी संरचनाको धारणा भनेको गणतन्त्र र राजतन्त्रको एउटा फ्युजन हो। अर्थात् नागरिकका प्रतिनिधिले नै हेड अफ the state छान्न पाउने भनेकै गणतन्त्र हो। संसदले आफ्नो राष्ट्राध्यक्ष छान्न पाउने भनेको व्यवस्था नै गणतन्त्रको स्वरूप हो। तर एक्सट्रिम गणतन्त्र भनेको के हो भने दलीय संरचनाभित्र हेड अफ the स्टेटलाई राख्ने र दलको आस्थाबाट हेड अफ the state चुनिने र राजनीतिक दलहरू स्वयं विभिन्न किसिमका देशी विदेशी तत्त्वहरू र होली वाइन लगायतका क्रियाकलापहरूमा संलग्न हुने र राष्ट्रिय हितमा काम गर्न नसक्ने र आफ्नो भूभाग घुम्दाखेरि पनि, आज कालापानी र लिपुलेख घुम्दाखेरि पनि त्यो भूभाग कसरी फिर्ता ल्याउने हो भन्ने विषयमा सरकारको स्पष्ट दृष्टिकोण, मार्गचित्र नभएको र खालि नागरिकलाई झुक्क्याउने किसिमले सरकार र यसका प्रधानमन्त्री बोलिरहेको अवस्थामा यसले के कुरो स्पष्ट गर्दछ भने यो गणतन्त्र अतिवादमा रूपान्तरण भइसकेको छ र अतिवादले मुलुक बचाउन सक्दैन। त्यसैले हामी के पनि नबिर्स्यौँ भने हिजोको राजनीतिक शक्तिलाई आफ्नो हातमा लिएर शासन गर्ने राजतन्त्रले पनि लोकतन्त्रमाथि आक्रमण गर्यो। त्यसैले लोकतन्त्रको पनि हामीले विकल्प खोज्न सक्दैनौँ। लोकतन्त्रलाई एउटा आधारभूत राजनैतिक दर्शनको रूपमा लिएर राजतन्त्र र गणतन्त्रको बिचको एउटा फ्युजन हामीले बनाउन सक्यौँ र यो धारलाई स्थापित गराउन सक्यौँ भने यो मुलुकले निकास पाउन सक्दछ। हामी कुनै पनि अतिवादमा गयौँ भने मुलुकले निकास पाउन सक्दैन। त्यसैले जब हामी धर्मको कुरा गर्दछौँ, मैले राजतन्त्र गणतन्त्रको बारेमा म अहिले यति मात्रै बोल्छु र यसको विषयमा हामी छिटै नै स्पष्ट रूपमा बोल्दैछौँ। म धर्मको बारेमा थोरै कुराहरू बोल्छु। हिन्दू धर्म आफैमा कुनै एउटा धर्म होइन। हिन्दू धर्मभित्र नौवटा डिफ्रेन्ट विभिन्न किसिमका स्कुल अफ थट छन्। यसभित्र आस्तिक पनि छन्, यसभित्र नास्तिक पनि छन्, यसभित्र योगा स्कुल पनि छ। यो कुनै एउटा हिन्दू भनेको आफैमा एउटा धर्म होइन। हिन्दू भनेको एउटा कल्चर हो। विभिन्न नौवटा डिफ्रेन्ट विधाहरू, डिफ्रेन्ट संस्कारहरू, डिफ्रेन्ट सिभिलाइजेसनहरूलाई एकै ठाउँमा राख्ने, एउटा त्यसलाई जोड्ने एउटा संयन्त्र चाहिँ हिन्दू धर्म हो। त्यसैले हिन्दू धर्म भनेको हामीले जसरी बुझेका छौँ यसलाई गलत रूपमा नबुझौँ। नेपाललाई हेर्दाखेरि नेपालमा कुनै एउटा धर्मावलम्बीका व्यक्तिहरू मात्रै बस्दैनन्। हो, हिन्दू धर्मलाई मान्ने व्यक्तिहरू मेजोरिटीमा छन्, तर मेजोरिटीले मात्रै शासन गर्न हुँदैन, त्यसको माइनोरिटीलाई पनि त्यति नै संरक्षण गर्नुपर्दछ। नेपालको भूमिलाई र नेपालको विरासतलाई हामीले हेऱ्यौँ भने तिनवटा धर्महरू नेपालमा स्पष्ट रूपमा यो भूमिमा जन्मिएका, हुर्केका र बढेका पाउँछौँ। एउटा हो बुद्ध धर्म। बुद्ध नेपालमा जन्मिए, बुद्ध धर्म नेपालबाट सुरुवात भयो, तर यो मुलुकले बुद्धलाई र बुद्ध धर्मलाई रक्षा गर्न सकेन र यथोचित स्थान दिन सकेन। त्यसैले बुद्ध धर्म बिनाको नेपालको परिकल्पना गर्न सकिँदैन। त्यसरी नै हिन्दू धर्म नेपाली माटोमा हुर्क्यो, नेपाली माटोमा जन्म्यो र यहाँबाट विकास भयो। त्यसैले हिन्दू धर्मलाई पनि हामीले उपेक्षा गर्न सक्दैनौँ। त्यति नै महत्त्वपूर्ण अर्को धर्म छ जुन नेपालमा मात्रै जन्मेर नेपालमै मात्रै छ, त्यो किराँत, मङ्गोलहरूले मान्ने किराँत धर्म। र किराँत धर्म नेपालमा मात्रै जन्मेर यहीँ मात्रै विकास भयो। त्यसलाई हामीले आज इग्नोर गऱ्यौँ भने नेपाली माटोले उत्पादन गरेको यति ठुलो सिभिलाइजेसनलाई हामीले उपेक्षा गरेका हुन्छौँ। त्यसैले मलाई के विश्वास छ र म के निवेदन गर्छु भने आज हामीले हिन्दू, बुद्ध, किराँत सहितको एउटा सनातन राष्ट्र अर्थात् धर्म सापेक्ष राष्ट्र नेपाललाई बनाउन सक्यौँ भने मात्रै यो मुलुकले सही दिशामा अगाडि बढ्न सक्दछ र हाम्रो संस्कृति परम्परा जोगाउन सक्दछ। संस्कृति र परम्परा सभ्यता बिनाको कुनै पनि राष्ट्र हुँदैन। आजको गणतन्त्रले हाम्रो सभ्यता र संस्कृति सिद्ध्याएको छ। त्यसैले यो गणतन्त्र हाम्रो लागि अभिशाप बनेको छ। अब गणतन्त्रको विकल्प खोज्नुपर्ने जरुरी भइसकेको अवस्था छ। त्यसैले यसको विकल्प भनेको एउटा स्थायी संरचना, सङ्घीयताको खारेजी र धर्म सापेक्ष राज्य। यी तिनवटा कुरामा हामी सबै नेपाली नागरिकहरू, राष्ट्रभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, यो मुलुकलाई माया गर्ने शक्तिहरू, लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू एक ठाउँमा आउन सक्यौँ भने मात्रै अब मुलुक बच्छ। त्यसैले मेरो अनुरोध सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनी, खास गरिकन युवाहरूलाई मेरो अनुरोध के हो भने युवाहरूमा ठुलो जोस हुन्छ, ठुलो जागर हुन्छ, तर युवाहरू आफूलाई जे कुरा लाग्छ त्यही कुरा नै अन्तिम सत्य भन्ने ठान्दछन् र धेरै ठुलो अध्ययन र विश्लेषण बिना नै निष्कर्षमा पुग्दछन्। उनीहरू यसरी अध्ययन र विश्लेषण बिना निष्कर्षमा पुग्यो भने त्यसले मुलुकलाई घाटा हुन्छ। त्यसैले मेरो युवाहरूलाई सबभन्दा ठुलो अनुरोध के छ भने अब तपाईँहरूले यो मुलुक कसरी बच्छ, यसको सभ्यता के हो, यसको सम्प्रदाय, यसको संस्कृति के हो, यसलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा तपाईँ गम्भीर हुनु भएन। सानातिना दृष्टिकोण र जिना मसिना कुरामा युवा अल्झिनुभयो भने यो मुलुकले दुःख पाउँछ। त्यसैले म युवाहरूलाई हार्दिक रूपमा के अनुरोध गर्छु भने तपाईँ कन्फ्युज नहुनुहोस्, तपाईँ स्पष्ट दृष्टिकोण अगाडि राखेर आउनुहोस् र मुलुक बचाउनको लागि एक ठाउँमा आउनुहोस्। र सँगसँगै म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने तपाईँ हामी सबैले एउटा साना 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 पसल बनाएर अब यो मुलुक बस्दैन। अब पसल खोल्ने काम बन्द गरौँ। अब सबै नेपालको राष्ट्रिय झन्डा मुनि एक ठाउँमा आउँ, राष्ट्रिय झन्डालाई नै आफ्नो झन्डा मानौँ र नेपालको बाद अर्थात् नेपालवाद, नेपाल बस्नु पर्दछ, नेपाल एक ढिक्का हुनुपर्दछ, नेपालको आफ्नो सभ्यता र संस्कृति बस्नुपर्दछ र नेपालीपनामा नै यहाँको विकास हुनुपर्दछ भन्ने विश्वास गर्ने व्यक्तिहरू, यो विश्वास गर्ने व्यक्तिहरू सिङ्गो नेपाली झन्डाभित्र आज सम्पूर्ण राजनीतिक दल, राष्ट्रवादी शक्तिहरू आउनुपर्दछ र यदि हामी यसरी एक ठाउँमा आउन सक्यौँ भने मात्रै यो मुलुक बच्दछ भन्दै म अन्तिममा हामी सम्पूर्ण किसिमका अतिवादलाई पराजित गर्नका लागि नेपाली नागरिक एक ठाउँमा अब उभिन जरुरी छ।